सुके खण्डको पोखरेबुङ ग्राम पञ्चायत 3 को मगरजोङ निवासी अनुरमणि देवान राङभाङ भेलीका एक समयका प्रख्यात नृत्यकार एवं कलाकार हुन्। तिनले सन् 1980मा खरसाङबाट नृत्यको प्रशिक्षण लिएको बताएका छन्। साउथ एसियन फेडरेसनको सांस्कृतिक कार्यक्रममा पनि सहभागिता जनाउन सफल भएका देवानले नेपालबाट नृत्यको डिप्लोमा हासिल गरेर नेपाली फिल्म जगतकी प्रख्यात नायिका निरुता सिंहसँग पनि धेरै सांस्कृतिक कार्यक्रमहरू गरेको बताएका छन्।
सर्वप्रथम आज मेरो घरमा आएर यसरी दुई पत्रकार भाइहरूले मेरो अन्तर्वार्ता लिइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै मेरो जुन प्रश्न तपाईँले सोध्नुभयो, यसको प्रश्नको उत्तर, मैले प्रशिक्षण, नृत्यको प्रशिक्षण सर्वप्रथम त 1980 सालमा मैले खरसाङको शारदा सङ्गीतालय भन्ने जुन स्कुल थियो, त्यहाँबाट मैले रानी दीक्षितसँग 3 वर्षसम्मको कोर्स लिएँ। त्यस पश्चात मैले यो कन्टिन्यू गर्नको लागि काठमाडौँ नेपाल साधना कला केन्द्र स्कुलमा मैले त्यो कुरोलाई कण्ठ गरेर मैले आफ्नो विद्या त्यहाँ पुरा गरेँ।
अहिले कुन कुन नृत्यबारे हामीलाई हजुरले जानकारी गराउनुहुन्छ?
विशेष भन्नुपर्दा मैले धेरै प्रकारको सांस्कृतिक नृत्यहरू, लोक नृत्य, जस्तै मारुनी नृत्य, देउडा नृत्य, कौडा नृत्य, तामाङ सेलो, यी प्रकारका विभिन्न जात जातिका नृत्यहरूबारे म तपाईँहरूलाई कण्ठ गराउन चाहन्छु। किनभने यो जति पनि नृत्य छ, त्यसको जुन नृत्यबारे म तपाईँलाई भन्दछु, यो एउटा म भन्छु, एउटा यो जुन चाहिँ नृत्य छ मगरहरूको नृत्य, यसलाई चाहिँ म कौडा नृत्य भन्छ। यो कौडा नृत्य चाहिँ मगरहरूको जुन एउटा ठुलो पूजा हुन्छ, त्यसलाई भ्यागु पूजा भन्दछ। त्यो पूजामा गरिने एउटा नृत्य हो। त्यसलाई चाहिँ त्यो नृत्यलाई भनिन्छ, त्यो नृत्यलाई कौडा भनिन्छ। अनि त्यो कौडा नृत्य दुईजना स्त्री पुरुष जातिले मिलेर गर्ने नृत्य हो। त्यस्तै गरी मारुनी नृत्य, यो त भनिरहनु पर्ने कुरा आउँदैन। तैपनि मारुनी नृत्य भनेपछि सायद तपाईँले मारुनी भनेपछि केटी स्त्री सुनिन्छ, तर मारुनी भनेपछि एउटा पुरुषलाई स्त्री भेष लगाएर गरिने नृत्य हो। यो नृत्य आफ्नो हाम्रो नेपालीहरूको मुख्य चाड दसैँ अनि तिहारको उपलक्ष्यमा एउटा घर घरमा मारुनी नाच्दै, हर्ष मनाउँदै, उल्लास गर्दै रमाइलो गाउँघरलाई गराउनको लागि यो ठाउँ ठाउँमा मारुनी नृत्य गरिन्छ। यस्तै गरी जस्तै लोकनृत्यहरूमा धेरै नृत्यहरू छन्। कौडा, देउडा, मारुनी, तामाङ सेलो, शेर्पा, यी प्रकारका धेरै धेरै नृत्यहरू छन्। जस्तै गरी अब मैले भन्नुपर्दाखेरि नेवारीहरूको कल्चरलमा गरिने एउटा नृत्य हो कुमारी नृत्य, मञ्जुश्री नृत्य। यी नृत्यहरूबारे म तपाईँहरूलाई भन्न चाहन्थेँ, तर समय धेरै लाग्ने हुनाले यसमा कुनै पनि समयमा म तपाईँहरूलाई यसमा भन्न चाहन्छु।
विशेष तपाईँले नेपालमा पनि नृत्यबारे धेरै काम गर्नुभएको कुरा सुनियो, यो कहाँसम्म सत्य होला?
साँच्चै तपाईँले राम्रो सुन्नुभएकै रहेछ। मैले नेपालमा लगभग 16 वर्षसम्म चाहिँ यो सांस्कृतिक क्षेत्रमा मैले काम गरेको हो। त्यसले गर्दाखेरि मैले यो नेपालमा जति पनि डान्सको कोर्सहरू लिएँ, त्यो चाहिँ खास मैले भनौँ भने नेपालमै गरेको हो। हामीले यहाँनिर गरेको र नेपालमा गरेको धेरै फरक पर्ने भएकोले गर्दाखेरि मैले जति पनि कल्चरल डान्सहरू चाहिँ मैले नेपालमै गरेको हो।
तपाईँ यसरी नेपाल पस्नु हुँदाखेरि नेपालको है सिनेमा जगतका कलाकारहरूसित भेट भयो भएन तपाईँको?
यो नेपालमा काम गर्दाखेरि मैले धेरै नेपालका फिल्म कलाकारहरूसँग मैले भेट्ने मौका पाएँ। उहाँहरूसँग मैले जमर्को कसेर कतिवटा ठाउँमा मैले आफ्नो कला पनि प्रदर्शन गर्न सकेँ। यो बापत मैले यसबाट धेरै प्रमाणपत्रहरू, सर्टिफिकेटहरू मैले प्राप्त गरिसकेका छु। यी प्रमाणपत्रहरू मैले तपाईँहरूलाई म देख्न चाहन्छु। सर्वप्रथम यो 8th south Asian federation गेम्समा मैले यो भाग लिएको। यसमा हामीले सातवटा देशहरूबाट इन्टर स्कुल कम्पिटिसन गर्दाखेरि मैले जुन स्कुलमा मैले काम गर्थेँ, ज्ञानोदय, लिटल एन्जल, जेम्स स्कुलतिर मैले धेरै प्रशिक्षण मैले त्यहाँ उहाँहरूलाई दिएको हो। मैले His Majesty King Birendra Bir Bikram शाहदेवको जन्म उत्सवमा गरिएको सङ्गीत कार्यक्रममा मैले भाग लिएको थिएँ। यसमा पनि मैले तेस्रो स्थान प्राप्त गर्न म सफल भएँ। PDNS हल, गोर्खा दुःख निवारण सम्मेलन हलमा मैले लोक नृत्य प्रतियोगितामा भाग लिँदाखेरि त्यहाँ पनि मैले तेस्रो स्थान प्राप्त गरेको सर्टिफिकेट मैले आफूलाई मैले आफ्नो बनाउन सकेँ।
रेडी ल।
त्यस्तै गरी मैले नेपालमा काम गर्दा फिल्मी जगतमा निरुता सिंह सुप्रसिद्ध नायिका, उहाँलाई पनि मैले फिल्म आफ्नोपनमा डाइरेक्टिङ गर्न मैले आफ्नो काम उहाँहरूलाई देखाउने मौका पाएँ।
जतिको तपाईँ नृत्य राम्रो गर्नुहुन्छ है, उत्तिकै गीत पनि राम्रो गाउनुहुन्छ अरे। यसो सन्दर्भमा एउटा कुनै गीत सुनाइदिनुहोस् न।
यस गीत धेरै पुरानो गीत हो। आफ्नै ठाउँ, आफ्नै गाउँ, आफ्नै जग्गामा जन्मनुभएका हाम्रा गीतकार, शब्दकार, सङ्गीतकार श्री मदन ओझाको शब्दमा सङ्गीतकार विनोद स्याङ्देनको स्वरले भरिपूर्ण भएको पुरानो गीतलाई म हजुरहरू समक्ष पस्कन चाहन्छु। सङ्लो दिल प्रीतिको बोकेर जवानी रोज्न आउला, कल्पना मिठो गरेर सिन्दुर पोतले बाँधौला, सुनौलो कल्पना खिचेर मुटुमा प्रीत रोपौला, बेहोसी तिम्रो मायामा भुलेर सुटुकै भागौला, सङ्लो दिल प्रीतिको बोकेर।
यति मिठो आवाजमा तपाईँले गीत सुनाउनु भयो है।
हजुर।
अनि हजुर कुन कुन ठाउँमा चाहिँ निर्णायकको रूपमा पुग्नु भएको छ?
मैले मेरो नृत्यको निर्णयमा मैले यहाँदेखिको लिएर जति पनि यहाँ हाम्रो भेल्लीमा भनौँ या दार्जिलिङ डिस्ट्रिक्टमा मैले मङ्पू, दार्जिलिङ चौरस्ता, सुकिया पोखरी, दार्जिलिङ जिडिएस हलको जति पनि भएको सांस्कृतिक कार्यक्रमको नृत्य प्रतियोगितामा मैले उहाँहरूको जजको निम्ति जज आफ्नो निर्णय गर्न म सफल भएको छु।
हजुर राङभाङ भ्यालीमा पनि निर्णायकको रूपमा पुग्नु भएको छ है।
हजुर।
नागरी धजे संलग्न क्षेत्रमा पनि हजुरले उत्तिकै नाम कमाइसक्नु भएको छ है।
हजुर।
यस सन्दर्भमा हजुरले साउथ एसिया फेडरेसनमा को सांस्कृतिक कार्यक्रममा पनि अंशग्रहण गर्नुभएको कुरा सुनिएको थियो, यो कहाँसम्म सत्य हुन सक्छ?
यो सत्य हो। मैले जुन गेममा मैले भाग लिएको थिएँ त्यस गेमको सांस्कृतिक कार्यक्रममा मैले गीतमा पनि रामकृष्ण ढकालसँग मैले गीत गाएको थिएँ। साथै त्यसमा कुन्ती मोक्तानहरूसँग मैले गीत गाएको थिएँ। सांस्कृतिक कार्यक्रम नृत्यमा मैले नेपालका प्रसिद्ध नृत्यकारहरूसँग मैले गर्ने मौका पाएँ।
आज हामी समक्ष तपाईँले यति समय दिनुभएकोमा हजुरलाई धन्यवाद।
यहाँहरूलाई पनि मेरो यस ठाउँमा आएर, मेरो जग्गामा आएर यसरी जीएसटिभीले इन्टरभ्यू लिनुभएकोमा उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।